हाम्रो आजको यात्रा हुनेछ दार्जिलिङ बजारदेखि कालिम्पोङसम्म। अनि आज हाम्रो रुट यस्तो छ, दार्जिलिङदेखि हामी मङ्पू जान्छौँ, मङ्पूदेखि टिस्टा, टिस्टादेखि हामी उकालो कालिम्पोङतर्फ जानेछौँ। अनि यो एपिसोड 1 हो, अनि 2 3 पनि तल लिङ्क डिस्क्रिप्सनमा छ, त्यो पनि तपाईँहरूले हेर्नुहोला। अनि आज हामी कालिम्पोङ सम्मको यात्रा गर्छौँ। त्यहाँदेखि एपिसोड 2 एपिसोड 3 त तपाईँहरूले हेर्नु नै हुन्छ भन्ने आशा गर्छु। ओके, आज हाम्रो टुर कस्तो हुन्छ मजाले हेर्नु है त।
युट्युबमा चाहिँ अहिले अलिकति फ्रिज भइरहेको छ, त्यसले त्यो अपडेटहरू त्यति मैले दिनु सकेको छुइनँ है। युट्युबमा चाहिँ रोशन थापाबाट नै छ मेरो नाम चाहिँ।
हेलो, नमस्ते अनि सेवा सबैमा, once again welcome back to my channel. अनि अहिले बिहानको 9 बजी हामी दार्जिलिङ बजारबाट निस्क्यौँ। आज हामीलाई दिनले पनि निकै राम्रो साथ दिइरहेको थियो र पर चाहिँ हाम्रो साथी नोएलले हामीलाई पर्खिरहेको छ र हामी नोएललाई पनि भेट्नेछौँ। हामी बिहानै निस्केकोले गर्दा आज हामीले त्यति डरलाग्दो जाम पनि भेटाएनौँ। यदि तपाईँहरू पनि लामो टुर गर्दै हुनुहुन्छ भने दार्जिलिङबाट चाहिँ बिहानै निस्केको राम्रो, किनभने डरलाग्दो जाम भेटाउने चान्स हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू पनि टुर जानुहुँदैछ भने चाहिँ बिहानै निस्किनुहोस् हामी जस्तै। अनि हामी पेट्रोलहरू बाइकमा हालेर अब हामी हाम्रो साथीलाई भेट्न जाँदैछौँ। साथीलाई रिसिभ गरेर त्यहाँदेखि हाम्रो यात्रा अघि बढाउनेछौँ। नोएल पनि बिहानै आएर रेडी भएर बसिरहेको रहेछ, तर उसले पेट्रोलहरू हालेर रेडी भएर बसेको रहेछ। अनि ऊ चाहिँ हाम्रो नोएल लामा, हाम्रो साथी। अनि हामी तिनजना आज लङ टुर गर्नेछौँ। अनि नोएल चाहिँ स्कुटीमा र हामी दुईजना चाहिँ बाइकमा। अनि नोएल अघि अघि हामी उसलाई फलो गर्दै उसको पछि पछि हामी जानेछौँ। अनि आजको टुरमा के कसो हुन्छ म तपाईँहरू सबैलाई नै देखाउँदैछु। पुरा भिडियोसम्म बन्नु होला, निकै मजा आउँदैछ। सानो सानो टुर त हामीले गरि नै बसेको, तर यो चाहिँ हाम्रो लङ टुर थियो र केटाहरूसित मजा गर्दै अनि हामी अगाडि अगाडि हाम्रो नोएल पछाडि हुँदै मजा गर्दै हामी जाँदैछौँ।
अहिले चाहिँ हामीले जामको बाटो क्रस गरिसक्यो टोटल्ली, घुम हामी क्रस भइसक्यो। र अहिले चाहिँ कस्तो लाग्यो अन्त अभिषेक? अब चाहिँ खुल्ला भइदियो, अब चाहिँ हामी ढुक्कै साथ राइड गर्दै अब अघि बढ्दैछौँ।
अब चाहिँ हाम्रो मङ्पू रोड सुरु भयो। अनि तपाईँहरूले मङ्पूको रोड कस्तो छ त्यो जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै राम्रो रोड छ मङ्पू। मङ्पू तपाईँहरू बाइक स्कुटी लिएर राइड गर्नु पनि आउनु सक्नुहुन्छ। यो रोडमा हाम्रो साथी नोएल रमाउँदै अघि बढ्दै।
गाइस, अब हाम्रो एकछिन यहाँ रेस्ट हुन्छ हो। अन्त कस्तो जङ्गल हेर्दा झन्डै है। त्यहाँ दामी थियो, दामी थियो सिन।
हेर्दा हेर्दा
अभिषेक ब्रो, यो कुन चाहिँ ठाउँ हो?
यो रन्जु भिला, हामी रन्जु भिला आइपुग्यो अहिले।
र हामी अहिले चाहिँ रन्जु भिला भन्ने ठाउँमा छौँ। अब यहाँदेखि हामीलाई त्यस्तै आधी घन्टा लाग्छ मङ्पू पुग्नु। र अब चाहिँ यहाँ म यहाँ थिएँ, अब म यो फुकाउँछु हो। फाइनली हामी मङ्पू आइपुग्यौँ र अब यहाँनिर हामी हल्का नास्ता गरेर फेरि हाम्रो टुर अघि बढाउँदैछौँ है त।
हामी बाइकमा भएको कारणले गर्दा हामीलाई त्यस्तो टाइम पनि लागेन मङ्पू आइपुग्नु, किनभने गाडीमा भएको भए चाहिँ अलिक टाइम लाग्थ्यो जामहरूले गर्दा। अब चाहिँ हामी मङ्पू पनि क्रस भएर अब हामी टिस्टा बाटो जाँदैछौँ। अनि टिस्टा उकालो हामी कालिम्पोङ जान्छौँ। अनि टिस्टा के कसो रहेछ म त्यो पनि तपाईँहरूलाई देखाउँदैछु। अनि टिस्टाको बाटो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, राइड गर्नु चाहिँ एकदमै राम्रो छ यो बाटो।
यो तपाईँहरूले देख्नु हुँदै गरेको रिभर चाहिँ टिस्टा रिभर हो। अनि यो बाटोमा तपाईँले राइड गर्नुहुँदा निकै जोगेर गर्नुपर्छ, किनभने यो हाइवेमा गाडीहरू पनि फुल स्पिडमा हुन्छ। अनि हामी निकै नजिक छौँ कालिम्पोङको। अनि हामीलाई माथि कालिम्पोङमा चाहिँ हाम्रो रोशन दाले पर्खिरहनु भएको छ, हामीलाई रिसिभ गर्नलाई माथि पर्खिरहनु भएको छ। अनि रोशन दाको हो म तपाईँलाई त्यो पनि चिनाउँदैछु। अनि अहिले चाहिँ हामी कालिम्पोङ गेट पनि क्रस भइसकेको छौँ। अब हामीलाई यहाँबाट कति टाइम लाग्ने रहेछ म त्यो पनि तपाईँलाई भन्दैछु। अनि यो उकालो कति छ त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि बाटो त निकै नै राम्रो नै छ यतिको त।
यहाँ हेर्नुहोस् बिहान मैदा जस्तो थियो गाइस, हो ल अहिले त यहाँ हाम्रो अर्को मान्छे
छैन गरम यार,
हालत खराब। अब हामी दालाई भेट्नेछौँ, रोशन दालाई, र रोशन दासित भेटेर हामी आज कालिम्पोङको धेरै ठाउँहरू जानेछौँ र कहाँ कहाँ जाँदो रहेछ म तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस् है त।
क्यामेरामा त्यस्तो देख्दैन रहेछ है।
के हो?
जस्तो
हाम्रो आँखा र लेन्स।
आम्बो रियल लाइफमा देख्यो भने तर्सिन्छ नि हामीलाई।
अनि।
हामीले रोशन दालाई भेटिसक्यौँ। अनि रोशन दा अगाडि स्कुटीमा जानुहुँदैछ। कालिम्पोङदेखि 10 मिनट जस्तो लाग्दो रहेछ नि त रोशन दाको घर पुग्नु चाहिँ। म तपाईँहरूलाई रोशन दाको घरमा पुगेर रोशन दासँग भेटाउँछु है त।
र गाइस मैले तपाईँहरूलाई भन्दै थिएँ बाटोदेखि आउँदै गर्दा होइन, रोशन दाले पठाइरहेको छ भनेर। र हाम्रो यहाँ हुनुहुन्छ हाम्रो रोशन दा। हाम्रो रोशन दालाई तपाईँहरूले धेरै मेरै भिडियोतिर पनि देख्नुभएको, किनभने मैले धेरै गरिदिएको छु दाको भिडियोहरू र दाको च्यानल पनि छ र दाले नै तपाईँहरूलाई अलिकति आफ्नो डिटेल भनिदिन्छ है त। अनि हाम्रो भ्युवर्सहरूलाई तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ रोशन थापा, म कालिम्पोङ लोवर दुर्पिनबाट है। के
अनि आज चाहिँ हामी कालिम्पोङ टुरमा आएको छ। अनि आज हाम्रो लोकेसन चाहिँ कहाँ कहाँ हुन्छ त अलिकति भनिदिनुहोस् न।
लोकेसन चाहिँ आज मैले चाहिँ सोचेको आज गरम छ, स्विमिङ पुलै जानुपर्छ होला हौ है।
स्विमिङ पुल।
स्विमिङ पुल नभए कि त खोला जानु पर्ने। हाम्रो त अहिले अहिलेको चल्दै गरेको रेली खोला, यहाँको कालिम्पोङमा
अब दुईवटामा हामी एउटा तपाईँहरूलाई लाने नै छौँ अवश्य पनि।
रेली खोला।
कुन चाहिँ हामी टाइम चाहिँ स्विमिङ पुल गयो भने चाहिँ पाउँछ है अलिकति।
स्विमिङ पुल गयो भने चाहिँ हामीले अलिक घुम्ने टाइम पाउँछ हो।
हजुर।
रेली गयो भने चाहिँ अलिक टाढो पर्छ, खोला गयो आयो त्यति मात्रै।
अनि कालिम्पोङ चाहिँ एकदमै गरम रहेछ गाइस हो। अनि हाम्रो दा चाहिँ सिङ्गर पनि हो, तपाईँहरूलाई थाहा भएकै कुरा हो। अनि तपाईँको च्यानलको नामहरू पनि अलिकति भनिदिइहाल्नुहोस् न।
मेरो युट्युबमा चाहिँ अहिले अलिकति फ्रिज भइरहेको छ, त्यसले त्यो अपडेटहरू त्यति मैले दिनु सकेको छुइनँ है। युट्युबमा चाहिँ रोशन थापाबाट नै छ मेरो नाम चाहिँ।
अनि उहाँलाई फेसबुकमा पनि
फेसबुक चाहिँ मेरो प्रोफाइलमा रोशन थापा छ, अनि पेजमा चाहिँ रोशन थापा अफिसियल छ है। त्यो अहिले कभर गीतहरू मैले आफ्नै गीतहरू पनि गरेर मैले अपडेटहरू दिइरहेको छु, राखिरहेको छु, फलोवर्सहरू इन्क्रिज गरिरहेको छु होइन। फेरि अब नयाँ गीतहरू पनि मैले सोचेको र आउने दिनमा दुईवटा नयाँ गीतहरू पनि यो 2024 भित्रमा नै
भित्र नै अब दाले प्लान चाहिँ छ गाइस।
ट्राई गरिरहेको छु, अन्डर प्रोसेस।
अब दाको अपकमिङ चाहिँ कराइ आउँदैछ र तपाईँहरू त्यो पनि हेर्नु होला। र रोशन थापा तपाईँहरूले फेसबुक युट्युब सबैमा थाहा पाइहाल्नुहुन्छ कस्तो चाहिँ के छ, गीतहरू सबै सुनिदिनुहोस् अनि सब्सक्राइब पनि गर्नुहोस् हाम्रो दाको च्यानललाई।
गरममा चाहिँ
अनि आज कस्तो लागिरहेको छ त हामी भाइहरू आउँदा त?
बाहिर आउँदा चाहिँ मलाई आज चाहिँ अलिकति डिफ्रेन्ट फिल भइरहेछ। म चाहिँ डेलीको त्यही बिहानको रुटिन, सेम रुटिन क्या, वाक्क हुन्छ नि त होइन, एउटै कुरो डेली।
ओके
बाहिर आउँदा चाहिँ पक्का चाहिँ केही नयाँ हुन्छ कि भन्ने क्या, त्यस्तो फिल गरिरहेको छु मैले।
ओके
बाहिर भर्खर त आइपुग्दैछ अब होइन, अब अगाडिको के के हुन्छ त्यो हामीले अहिले केही गरेकै छैन।
भर्खर त आइपुग्यो क्या। अब हामी के सब तपाईँहरूलाई पनि देखाउँदैछौँ होइन। आज हामी राति पनि हाम्रो राम्रो छ एउटा प्रोग्राम, तपाईँहरूलाई त्यो पनि देखाउँछौँ र भन्दै गर्नुहोस् है।
अब अगाडिको फेरि
अब हामी यहाँबाट हाम्रो के टुर चाहिँ हाम्रो अब कहाँ छ भन्दा चाहिँ स्विमिङ पुल है।
स्विमिङ पुलै होला है। रेली अलिक टाढै परेको जस्तो लाग्यो मलाई।
सिधै त्यही जाउँ, स्विमिङ पुलै जाउँ।
रेली गयो भने चाहिँ फेरि अरूतिर यसो एक्सप्लोर गर्नु भ्याउँदैन कि यस्तो मलाई लाग्यो।
हजुर हजुर। यो गाउँ चाहिँ कहाँ पर्छ तपाईँको?
यो गाउँ चाहिँ हाम्रो छिबोबस्ती चालिसै भन्छ, बजारदेखि लगभग 3 किलोमिटर।
ए ओके ओके।
स्कुटी बाइकतिर हो भने 10 मिनट 11 मिनट बाइक।
तर बाटो त राम्रै रहेछ यहाँनिर, सिनहरू पनि मजाको रहेछ।
बाटो चाहिँ अस्ति भर्खर बिग्रेको थियो कि, भर्खर भर्खरै अस्तिको भोट अगाडि चाहिँ अलिकति मेन्टेनेन्सको काम भयो, त्यसले गर्दा अलिकति धेरै राम्रो भयो।
ए ओके ओके ओके। अब चाहिँ हामी स्विमिङ पुलतर्फ लाग्नेछौँ है।
स्विमिङ पुल त्यो चाहिँ अब अहिले नहुने हो है, स्विमिङ पुल रेली।
र गाइस तपाईँहरूले मेरो हालत पनि देख्न सक्नुहुँदैछ, यहाँ कतिको चाहिँ गरम छ कालिम्पोङ होइन। तपाईँहरू यहीबाट पनि अन्दाज लगाउन सक्नुहुन्छ। र यदि कालिम्पोङ आउनु हुँदैछ भने चाहिँ अलिकति शीतल शीतल खाले लुगाहरू लगाएर आउनुहोस्, सर्ट टी सर्टहरू ज्याकेटहरू लगाएर आउनुभयो भने चाहिँ फेरि त्यही हो बाटो।